साथीहरू नमस्कार। तपाईलाई युट्युब च्यानल लोकसेवा संसारमा हार्दिक स्वागत छ। यसमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। आज मैले लोकसेवा आयोगले राजपत्र अनङ्कित तृतीय श्रेणी र अनङ्कित नभनौँ अङ्कित, राजपत्र अनङ्कित भन्यो भने त फेरि उता खर्दा र सुबातिर जान्छ। राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत भनौँ सेक्सन अफिसरको सेकेन्ड स्टेजको चाहिँ प्रथम पत्र पनि भन्न सकिन्छ वा द्वितीय पत्र हो सेकेन्ड स्टेजको लागि, किनभने मार्क्स जोडिन्छ यसको फर्स्ट पेपरको। सो त्यही भएर यसलाई द्वितीय पत्र मानियो। यसको द्वितीय पत्र शासन प्रणाली भन्ने विषय रहन्छ। शासन प्रणालीमा के के आउँछन् त यसका बारेमा तपाईँहरूलाई म बताउन गइरहेको छु। यसमा जम्मा चारवटा च्याप्टर छन् है। चारवटा च्याप्टरमा के के पर्छन् भन्दाखेरि एउटा त राज्य र शासन पर्यो, दोस्रोमा संविधान र कानुन, तेस्रोमा सार्वजनिक सेवा र सार्वजनिक सेवा व्यवस्थापन अथवा सार्वजनिक व्यवस्थापन र स्रोत व्यवस्थापन र योजना भनेर रहेको छ। राज्य र शासनमा शासनका आधारभूत पक्ष, शासन के हो, नेपालमा कस्तो प्रकारको शासन छ, कस्तो शासकीय संरचना छ हैन आदिका बारेमा, नेपालको राजनैतिक तथा प्रशासनिक संरचना, सङ्घीयता के हैन, सङ्घीयता कस्तो हो, वित्तीय संहिता के हो हैन, त्यस्तो कुरा। त्यसै गरी सूचनाको हक र पारदर्शिता, नेपालको संविधानमा के हो, कस्तो व्यवस्था गरेको छ, सूचना हकले पारदर्शी बनाउन मद्दत गर्दछ, यसको विश्लेषण गर्नुहोस् पनि भन्न सक्छ। राष्ट्र र राज्य निर्माण, राष्ट्र भनेको के हो र राज्य भनेको के हो, त्यो बिचमा के डिफरेन्सेस छ यसका बारेमा भनिएको छ यो यसको विस्तृत पाठ्यक्रममा। तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। राज्य र तपाईँहरूलाई एउटा कुरा थाहा नहुन सक्छ, हामी राष्ट्र र राज्यको प्रायले एउटै हो भन्छौँ, तर राज्य र राष्ट्रमा धेरै अन्तर छ। राज्य भनेको एउटा भौगोलिक क्षेत्र हो, राष्ट्र भनेको एउटा समूह हो जसमा चाहिँ विभिन्न जाति, धर्म, वर्ग, क्षेत्रका मान्छे समष्टिमा एकीकृत रूपमा राष्ट्र हो भनी नेपालको संविधानले पनि भनेको छ। तपाईँले त्यसलाई हेर्नुहोला। त्यसै गरी नेपालको शासन प्रणाली कस्तो छ त भन्दा अहिले सङ्घीयात्मक हो कि एकात्मक हो कि कस्तो खालको छ त्यो बारेमा। त्यसै गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन, जस्तो नेपालको अखण्डता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता हैन, स्वाधीनताको रक्षा गर्नु चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन हो भनेर भन्ने गरिन्छ। त्यसै गरी बहुस्तरीय शासन, जस्तो शासन कति तहको शासन हुन्छ, तहगत शासन प्रणाली हैन, जस्तो व्यावसायिक शासन हो कि निजी हो कि हैन, कस्तो खालको हो, त्यो खालको चाहिँ राज्य र शासन भन्ने विषयमा पर्छ। त्यसै गरी संविधान र कानुन, संविधान र कानुनमा नेपालको संविधान हैन, मेनली त नेपालको संविधानलाई हेर्नुपर्ने हुन्छ। नेपालको संविधान, संविधान अन्तर्गत रहेका निर्देशक सिद्धान्त, मौलिक हक, राज्यको नीति कस्तो छ, त्यसै गरी यसका संविधानका विशेषता के छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको के भूमिका रहन्छ, के महत्त्व छ, त्यसै गरी मानवाधिकार, नागरिक चेतना, जनताका कर्तव्य, जिम्मेवारी हैन, कानुनका स्रोत, कानुन के हो, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण के हो हैन, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद आदिका बारेमा संविधान र कानुनमा पढ्नुपर्छ। त्यसै गरी थर्डमा सार्वजनिक सेवामा के पढ्नुपर्छ भन्दा सार्वजनिक सेवा भनेको के हो हैन, सार्वजनिक सेवा प्रवाह के हो, राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता, उत्तरदायित्व, सुशासन आदि कुराहरू कसरी निर्माण गर्न सकिन्छ, सार्वजनिक कोष के हो, सार्वजनिक नीति के हो, सार्वजनिक वडापत्र के हो हैन, विद्युतीय शासन कसरी अवलम्बन गरिएको छ, विद्युतीय शासनले के गर्दछ आदि विषयमा सार्वजनिक सेवामा आउँछ। त्यसै गरी स्रोत व्यवस्थापन र योजनामा एचआरएम, मानव स्रोत व्यवस्थापन एचआरएम हैन, त्यसमा प्राप्ति, विकास, उपयोग र सम्भार, यो चारवटा भनेको यसको प्रक्रिया हो। मानव साधन व्यवस्थापनको प्रक्रिया भनेको प्राप्ति, विकास, उपयोग र सम्भार हो हैन। जस्तो अनि त्यसै गरी सार्वजनिक वित्त के हो, सरकारी कोष के हो हैन, विकास योजना नेपालमा कहिलेदेखि विकास योजना लागू भयो, कस्तो खालको विकास आवश्यक पर्छ, चालु योजना जस्तो अहिले हाल चाहिँ 15 योजना जारी छ, यसका लक्ष्यहरू के के छन्, रणनीति के के छन् आदिका विषयमा सोध्नुपर्ने हुन्छ। यसमा यसको अङ्ग्रेजीबाट पनि रहेको छ, यसको लिङ्क चाहिएमा म तपाईँहरूलाई दिनेछु। जस्तो यहाँनिर शासन प्रणालीको विषयका नमुना, जस्तो सेक्सन अफिसरको प्रश्न भनेको प्राय एनालाइटिकै हुन्छ। तपाईँहरूले एकदम त्यसको गर्दै लेख्नुपर्ने छ। जस्तो शासन अवधारणा स्पष्ट गर्दै यसका आधारभूत पक्ष तथा विशेषता उल्लेख गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी सूचनाको हकलाई सुदृढ पार्नमा पारदर्शिताले, जस्तो सूचनाको हकले के गर्छ र पारदर्शिताले सूचनाको हकलाई सुदृढ गर्न कसरी मद्दत पुर्याएको छ यसको चर्चा गर्नुहोस् भनेर यहाँ सोधेको छ। त्यसै गरी सेक्सन बीमा कानुनका स्रोतहरू के के छन्, जस्तो विधायन भयो होइन, विधायन भनेको तपाईँको लेजिस्लेटिभ व्यवस्थापिकाले कानुन बनाउँछ, त्यहाँ कानुनको स्रोत भयो, नजिर भयो, अदालतले गरेका रिटहरू विभिन्न छन्, ती पनि कानुन बन्छ। त्यसै गरी सार्वजनिक सेवा सेक्सन सीमा सार्वजनिक सेवा प्रवाह के हो, यसको अवधारणा भनेको के हो, पारदर्शिता के हो, उत्तरदायित्व के हो आदि कुरा भनेको छ। त्यसै गरी सेक्सन डीमा मानव स्रोत व्यवस्थापन, यसका प्रमुख आयाम, सहभागितामूलक योजनाका प्रमुख विशेषता आदिका बारेमा सोधेको छ। त्यसै गरी तृतीय पत्रमा समसामयिक विषय भनेको छ, जसमा सामाजिक द्वन्द्व, सामाजिक मामिला भनेको समाजसँग रिलेटेड विषयवस्तुहरू यसमा रहन्छन्। सामाजिक वञ्चितीकरण, सामाजिक संरक्षण, सामाजिक न्याय, समानता, सङ्गठित अपराध, जनसङ्ख्या आदि विषय समाजसँग सम्बन्धित विषयहरू सामाजिक मामिलामा रहन्छन्। त्यसै गरी आर्थिक मामिलामा आर्थिक विकास, नेपालको अर्थतन्त्र कस्तो छ, वैदेशिक अनुदान के आइरहेछ, सहयोग कस्तो आइरहेछ, नेपालका सम्भावना क्षेत्रहरू जलविद्युत भयो, पर्यटन, कृषि, व्यापार आदि, अनि त्यसै गरी नेपालका सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका होइन, आर्थिक कूटनीति, गरिबी, बेरोजगारीका बारेमा आर्थिक मामिलामा प्रश्न आउँछ। त्यसै गरी विकाससँग सम्बन्ध, विकाससँग के के सम्बन्ध छ, पूर्वाधार विकास, मानव विकास, दिगो विकास, विकेन्द्रीकरण, विकासमा नागरिकको संलग्नता, विश्वव्यापीकरण र विकास आदि विभिन्न विषयसँग सम्बन्धित रहेर विकाससँग सम्बन्धित मामिलामा यसमा रहन्छ, जसमा तीनटा प्रश्न रहन्छ, 30 मार्क्सको तीनटा प्रश्न, 10 मार्क्सको गोटाको 30 अङ्कको जम्मा है। त्यसै गरी अन्तिममा चौथोमा वातावरणसँग सम्बन्धित मामलामा पारिस्थितिक प्रणाली, जैविक विविधता के हो, जलवायु, वन विनाश, विपद व्यवस्थापन, ऊर्जा, प्रदूषण नियन्त्रण आदि विभिन्न विषयहरूलाई चाहिँ वातावरणसँग सम्बन्धित विषयहरूलाई यसमा ल्याउने कोसिस गरिएको छ। यसको यो अङ्ग्रेजीबाट रहेको छ, यसलाई म तपाईँहरूको यो डिस्क्रिप्सनमा पनि दिनेछु। तपाईँहरूले जस्तो तृतीय पत्रमा द्वन्द्वले सामाजिक समाज, हामी समाजसँग सामाजिक मामिलामा द्वन्द्वले समाज सामाजिक एवं सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक तथा नकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। द्वन्द्व त पहिलो नम्बरमा एक समूहले अर्को समूहको लक्ष्य उद्देश्य प्राप्त हुन नदिनका लागि गर्ने प्रयत्न नै द्वन्द्व हो भन्न सकिन्छ, वा दुई समूह बिचको कटाक्ष होइन, त्यसलाई द्वन्द्व मान्न सकिन्छ। द्वन्द्व कहिलेकाहीँ सकारात्मक हुन्छ, कहिलेकाहीँ नकारात्मकतिर जान दिनु हुँदैन, द्वन्द्वलाई समयमा व्यवस्थापन गर्नुपर्छ भनेर भनेको छ है। त्यस्तै भ्रष्टाचारका बारेमा, भ्रष्टाचार पनि एउटा सामाजिक मुद्दा हो। त्यसै गरी सेक्सन बीमा विकासात्मक, जस्तो विकाससँग सम्बन्धित मामला, विकासात्मक मुलुकले आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका कसरी उयो गर्न सक्छ होइन, आर्थिक विकाससँग सम्बन्धित विषयवस्तु। त्यसै गरी मानव विकाससँग सम्बन्धित भएर चाहिँ सेक्सन सीमा मानव विकास सूचाङ्क विकाससँग सम्बन्धित भनेको मानव विकास, शान्ति र द्वन्द्व, समुदायमा आधारित विकासका प्रमुख विशेषता औँल्याउँदै ग्रामीण विकासमा यस प्रकारको विकासको औचित्य उल्लेख गर्नुहोस् भनेको छ। यसमा विकासको मोडलहरू अथवा विकास कसरी, विकाससँग सम्बन्धित विषयवस्तुहरूलाई नै प्रायः सोध्ने गरिन्छ क्या। र अन्तिममा वातावरणसँग सम्बन्धित भएर वातावरणीय ह्रास, विपद व्यवस्थापन आदि विषयवस्तुहरूलाई सोध्ने गरिन्छ। र अन्तिममा चतुर्थ पत्र रहन्छ 300 पूर्णाङ्कमा जम्मा त्यो थर्ड पेपर, यो सेकेन्ड राउन्डको थर्ड पेपर, जसमा सार्वजनिक व्यवस्थापन, जन्म, सार्वजनिक सेवा प्रवाह आदि विषयवस्तुलाई यसमा ल्याउने गरिन्छ। त्यसै गरी दोस्रो नम्बरमा सार्वजनिक सेवा व्यवस्थापन के के पर्छ भन्दा कर्मचारी, जस्तो निजामती सेवा, निजामती सेवा मेनली सोधिन्छ, के हो निजामती सेवा भनेर, निजामती सेवामा कस्तो खालको युज छ, जस्तो कर्मचारी व्यवस्थापनको विधिमा भर्ना, जस्तो मानव भर्ना, छनौट, नियुक्ति भन्ने विषयवस्तु छ। यसलाई पढ्ने बित्तिकै तपाईँले यसलाई निजामतीसँग जोडेर पढ्नुपर्ने हुन्छ। निजामतीमा कस्तो तलबको व्यवस्था गरिएको छ, छनौट कसरी गरिन्छ, निजामती सेवामा के के समस्या रहेका छन्, निजामती सेवाको पदोन्नति बढुवाको समस्या के के छ आदि कुराहरू सोध्छ। त्यसै गरी सङ्गठनमा सङ्गठनका प्रकारहरू, सङ्गठनको व्यवस्थापन कस्तो छ आदि विषयवस्तुहरू, व्यावसायिकता, अनुशासन, आचार संहिता आदि विषय विभिन्न वस्तुहरू। त्यसै गरी सार्वजनिक सेवा व्यवस्थापनका नवीन प्रवृत्तिहरू, एनपिएमहरू होइन, कसरी गर्न सकिन्छ, म्यानेजमेन्ट कसरी राम्रो राम्रो, जस्तो मस्लोहरू, हर्जबर्ग मस्लोहरूको सिद्धान्तहरूलाई कसरी अवलम्बन गर्न सकिन्छ। त्यसै गरी ई गभर्नेन्स, जस्तो सार्वजनिक सेवा प्रवाहमा प्रविधिको उच्चतम प्रयोग गरी सार्वजनिक सेवा प्रवाहको गुणस्तर कसरी बढाउन सकिन्छ, विभिन्न विषयवस्तुलाई यहाँ हेर्ने गरिन्छ। त्यसै गरी खण्ड बी दुईमा बीमा राजस्व प्रशासन, जसमा नेपालको आर्थिक कस्तो खालको कार्यप्रणाली छ, राजस्वको अवधारणा सिद्धान्त के छ, अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको राजस्व बाँडफाँड भनेको यो चाहिँ वित्तीय सङ्घात्मक अवस्था कस्तो खालको छ, आर्थिक नीति, विनिमय नीति, वित्तीय नीति, मौद्रिक नीति कस्तो खालको छ, बजेटको बारेमा सोध्न सक्छ यसबाट। र थर्डमा सरकारी आर्थिक कारोबारको लेखाङ्कन, जस्तो नेपालमा कुन चाहिँ चलिरहेछ, हैन, नेपालमा कुन चाहिँ एकाउन्टिङ सिस्टम छ, नगदमा छ कि प्रोद्भावीमा छ कि, अनि यसको प्रतिवेदन के गरेर दिइन्छ, सार्वजनिक सम्पत्ति के हो, यसको व्यवस्थापनको सिस्टम के के छ, हैन। जस्तो प्याम्स चल्छ अहिले, अल नेपाल प्याम्स चलाउनुपर्छ भनेर अहिले यहाँ स्थानीय तहलाई पनि प्याम्सको लागि आएको छ, हैन। त्यसै गरी पिपिएम अथवा सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी यो कुराहरू के के छन्, योसँग सम्बन्धित विषयवस्तुहरू, सार्वजनिक लेखामानहरू आदिको विषयमा सोध्छ। त्यसै गरी लेखा परीक्षणमा के के छ त भन्दाखेरि लेखा परीक्षण भनेको ठ्याक्कै लेखा परीक्षण प्रणालीसँग सम्बन्धित भएर लेखा परीक्षण, बेरुजु, बेरुजु फर्चोट, मलेप, त्यसै गरी मलेप सम्बन्धी कानुन, आइक्यान, इन्टोसाई आदि विषयवस्तुसँग रहेर यसले प्रश्न सोध्छ। त्यसै गरी संसदीय प्रक्रियामा सङ्घीय प्रणाली, सङ्घ प्रदेश, स्थानीय तह, संसद के हो, संसदीय समितिले के काम गर्छ, संसदीय पदाधिकारीले के काम गर्छन्, हैन, सचिवालयले के काम गर्छ, सङ्घ प्रदेश स्थानीय तहमा सरकारी सेवा सञ्चालन कस्ता के हिसाबले भइरहेछ, सङ्घमा कुन नीति युज गरिरहेछ, प्रदेशमा कुन नीति युज गर्ने आदि विभिन्न विषयवस्तुलाई संसदीय प्रक्रिया सङ्घीय प्रणालीमा बाँध्ने गरिएको छ। यसमा तपाईँहरूलाई यो अङ्ग्रेजीबाट रहेको छ, तपाईँहरूलाई एक दुईवटा प्रश्न म देखाउँछु। यो अहिलेको भइगयो। जस्तो यसमा जस्तो संसदीय समितिको भूमिका के, संसदीय समिति किन चाहिन्छ त, विभिन्न विषयवस्तु यस प्रकारका विषयवस्तुलाई हामीसँग ल्याएर सोध्ने गरिन्छ। त्यसै गरी कम्प्युटरमा चाहिँ टेक्स्ट दिन्छ 150 शब्दको, यसलाई चाहिँ 2.5 मिनटमा गर्नुपर्ने हुन्छ। त्यसै गरी 200 शब्दको अङ्ग्रेजी दिन्छ, त्यसलाई पनि 2.5 अङ्क, 2.5 भनेको छ, 5-5 मिनटको रहन्छ। त्यसै गरी एक्सेलसँग सम्बन्धित 10 मिनट जुन कति अङ्कको छ भने 5 अङ्कको टाइपिङ भयो, हैन, 2 अङ्कको 7 अङ्कको त्यो भयो, गर्दाखेरि जम्मा 2 4 1 5 10 अङ्कको यो कम्प्युटर रहेको छ। तपाईँहरूले यो गर्नुपर्ने हुन्छ। अङ्ग्रेजी टाइपिङ यहाँ यसरी यो कसरी मार्क्स दिन्छ यसको भनेको छ। सामूहिक परीक्षणमा यो चाहिँ कस्तो रहेको छ त भन्दाखेरि सामूहिक छलफलमा यस प्रयोजनका लागि गरिने परीक्षण 10 पूर्णाङ्कको 30 मिनटको अवधि जुन नेताविहीन सामूहिक छलफलको रूपमा गरिनेछ। दिएका प्रश्न वा टपिकको विषयमा पालै पालोसँग निर्दिष्ट समयभित्र सबै छलफल गर्दै प्रत्येक व्यक्तिगत प्रस्तुति गर्नुपर्नेछ। यस परीक्षणमा मूल्याङ्कनका लागि दिए अनुसारको 3 भन्दा बढी समिति रहन्छ। आयोगको सदस्य 2, अध्यक्ष र सदस्य अनि मनोविज्ञ सदस्य 1, दक्ष विज्ञ सदस्य 1 भनेर भनेको छ। यसरी रहन्छ। जस्तो उदाहरणको लागि ऊर्जासँग कोही कोहीमा छलफल गर्न दिइन्छ र छलफल गरिसकेपछि त्यसमा चाहिँ व्यक्तिगत रूपमा आफूले प्रस्तुति दिनुपर्ने हुन्छ, हैन। यसरी मैले तपाईहरुलाई तीनवटा विषयवस्तुसँग रहेर तीनवटा पेपरको शासन प्रणाली, समसामयिक मुद्दा अथवा समसामयिक विषय र चतुर्थ पत्र सेवासँग सम्बन्धित रहेर मैले तपाईहरुलाई भने। यसमा केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुहोला भन्दै भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।